स्विच कहाँ छ? खै स्विच हेरौँ। यो स्विचमा तारलाई यसरी जोड्ने हो यहाँ। ल खै जोड त। ए ल फ्यान, ल खै यो फ्यानलाई रोक त एकचोटि, तार बन्द गरिदियो। यो फ्यान केबाट बनाएको? यो केबाट बनाएको? यो माथि पङ्खा प्लास्टिकबाट बनाएको होइन?
प्लास्टिक।
अनि यो मोटर कहाँबाट पायो त? यो मोटर
रिमोटवाली गाडी।
ए रिमोटबाट निकालेर बनाएको। ल यो कान्छो यता हेर तिमीले, यो कान्छाको नाम हो टिकाराम। कति कक्षामा पढ्ने?
5 कक्षा।
5 कक्षामा पढ्ने। यो 5 कक्षामा पढ्ने टिकारामले यो सोलरको प्लेटमा तार जोडेर यो तारलाई यसरी यो मोटरमा लिएर यो उसमा, यसको नाम के हो? यसको नाम भन त।
ब्याट्री।
ब्याट्रीमा लिएर जोडेर ब्याट्रीको यो तारमा यसरी प्लास्टिकले बाँधेर यसरी अडाउने बनाइसकेपछि यसरी फ्यान घुमाउन सकिन्छ भन्ने तरिकाले यिनले चाहिँ के बनाएको छ, यहाँ फ्यान घुमाएको छ। स्पिड पनि एकदम धेरै छ होइन? ओहो ल एकदम राम्रो काम यो है त। ल यो टिकारामको साथीको नाम के अरे? तिम्रो नाम के हो?
सचिन।
सचिन। कान्छाको नाम?
सक्षम।
सक्षम। ल उताको कान्छाको नाम?
जयराम पहरी।
जयराम पहरी। यताको नाम?
सुवर्ण खरेल।
सुवर्ण खरेल, सबिन खत्री, अनि विपल खड्का, अनि सजना खत्री, ए पहरी।
सबिन खत्री। विपुल खड्का। सजना पहरी। पहरी।
निशा, के तिम्रो नाम?
निशा पहरी।
ए निशा कि मिसा?
निशा।
निशा। अनि तिम्रो नाम?
भविष्य नेपाली।
भविषा नेपाली। तिम्रो नाम
सम्झना पहरी।
के अरे?
सम्झना पहरी।
समिरा।
समिता खत्री।
समिरा।
मेरिना।
मेरिना। अनि यो कान्छो
तामाङ।
खोइ अनुहार देखिएन। रियाङ्स। अर्को ऊ कहाँ गयो? रमेश। रमेशले बोलाउ। ए रमेश, तिम्रो नाम के अरे कान्छा?
रमेश पहरी।
रमेश पहरी। ल सबै 5 क्लासका विद्यार्थीहरू हुन्। 5 क्लासको विद्यार्थीले यति राम्रो काम गरेको छ। सोलरको प्यानलमा हालेको छ ब्याट्री, ब्याट्रीबाट तार निकालेर गयो यो मोटरमा जोडेर यिनीहरूले बनाए फ्यान। ल भन यसको के के काम लाग्ला? ल भन त, के के प्रयोग हुन सक्छ यसको काम?
हावा खाना।
हावा खान। कसले खान्छ त हावा?
मानिस।
ए तिमीहरू नि हावा खान्छौ? हावा खाने भनेको प्याङ्खा के अरे फ्यान चलाउने होइन? ल ठिक छ। अर्को अरू के के हुन्छ? अघि कसले के के उडाउन भन्दै थियो?
निफान्न।
निफन्न। के निफन्न?
कोदो धान।
कोदो धान निफन्न होइन? चुटेर निकालेको धानलाई निफन्न प्रयोग हुन्छ होइन यो? अरू के के गर्न सकिन्छ भन त?
अरू
जाँतोहरू बनाउन सकिएला कि नसकिएला? यो फ्यानको ठाउँमा माथि यस्तो ढुङ्गा, दुईवटा ढुङ्गा, एउटा ढुङ्गा तल जाँतो राखिदिने, अर्को माथि राखिदिने, माथि धानहरू के मकैहरू हाल्ने बनाउने पिस्ने जाँतो बनाउन सकिएला कि नसकिएला?
सकेला।
सकिन्छ है। मिल बनाउन सकिन्छ यसबाट?
यसबाट अर्को घट्टो
ल भन त, यसमा प्रयोग भएको ऊर्जा कुन ऊर्जा होला?
सूर्य।
हो, सूर्य ऊर्जा होइन, सौर्य ऊर्जा।
सोलर।
सौर्य ऊर्जाबाट आउने ऊर्जालाई हामीले सोलर, यो सोलरको प्यानल भन्छन् होइन? ल यस्तो राम्रो काम गरेको छ, धेरै धेरै धन्यवाद। अब अरू पनि काम यस्तै गर्दै जाने है, है टिकाराम। अनि अरू सबै साथीहरूले टिकारामले गरेको सिक्ने कि नसिक्ने? सिक्ने। ल सबैजना साथीहरू मिलेर यता केटीहरू साथीहरू पनि टुवा पर्ने होइन नि, हेर यो सबले सिक्ने है। ल।